नमस्ते साथीहरू, तपाईको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईहरू सबैलाई स्वागत छ। आज म मनका कुरामा हराएको जुन नामक उपन्यासको तेस्रो भाग लिएर उपस्थित भएको छु। प्रत्येक आइतबार र बुधबार मनका कुरा युट्युब च्यानलमा अपलोड हुने कथाहरू सुन्नको लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै उपन्यासको दैलो उघार्ने अनुमति चाहन्छु।
मैले साधनालाई भने, न्याउली, तिमी दोस्रो भएकोमा मलाई निकै दुःख लागिरहेको छ। समय यस्तै थियो, परिस्थिति पनि उस्तै परेको थियो। यसपटकको परीक्षा मात्रै जीवनको सब थोक होइन। म प्रथम भए पनि आखिर तिम्रो र मेरो ग्रेड पोइन्ट एउटै हो। आखिर ए प्लसभन्दा माथिको ग्रेड नि कहाँ छ र? 4.0 सायद गाह्रो थियो होला। ए प्लस भएपछि यसभन्दा बढी खुसी के नै हुन्छ र? चित्त नदुखाउ ल। साधनाले भने, के भनेको फटा मान्छे, तिमीले मलाई थोरै ग्रेडमा जित्दैमा मलाई के को दुःख? ल बधाई छ तिमीलाई, आजसम्म सहयोग गर्ने मान्छे म कसरी तिम्रो विरुद्धमा आउन सक्छु? मैले भने, मलाई निकै पीडा भइरहेको छ न्याउली। यदि तिमी मभन्दा धेरै ल्याएको भए आज म जति खुसी छु त्योभन्दा सयौँ गुणा बढी खुसी हुन्थेँ होला। साधनाले भने, त्यसो होइन फटा मान्छे, मैले जसलाई मभन्दा माथि पुर्याउने दृढ विश्वास लिएकी थिएँ, आज त्यो मेरो सपना पुरा भएको छ। मलाई कुनै गुनासो छैन। आज मेरो सपना पुरा भएको छ। तिमीले पोजिसन ल्याउनु र मैले पोजिसन ल्याउनु कुनै पनि फरक छैन। मैले भने, तिमी मेरो बारेमा यति धेरै सोच्छौ? साधनाले भने, जीवनमा तिमीलाई पहिलोपटक असल साथी बनाएँ र तिम्रो मात्र प्रगति हेर्न चाहेँ। प्रगति चाहेको मान्छेको प्रगति भएको देख्दा आज म निकै खुसी छु। तिमी जे सोच्यौ त्यो नितान्त गलत हो। जे भयो राम्रैको लागि भयो। साधना, आज म मेरो मनमा लागेको एउटा कुरा गर्छु, तिमी रिसाउँदैनौ नि? साधनाले भने, तिम्रो कुरामा कहिले रिसाएको छु र? मैले भने, तिमी कतै रिसाएर हाम्रो सम्बन्धमा दरार पो आउने हो कि? साधनाले भने, तिमी जे भए पनि भन, रिसाउँदिनँ ल, भन के हो? मैले भएभरको हिम्मत गरेर भने, साधना, म तिमीलाई निकै मन पराउँछु। साधनाले भने, मन त मैले पनि पराउँछु नि, त्यसैले त हाम्रो मित्रता आजसम्म टिकेको छ। मैले भने, म त्यसो भन्न खोजेको होइन, म हाम्रो मित्रतालाई प्रेममा परिवर्तन गर्न चाहन्छु। साधनाले मेरो हात समाउँदै अलिक नर्भस भएर भने, सुशान्त, यो हाम्रो अगाडि बढ्ने समय हो, हाम्रो राम्रोसँग पढ्नुपर्छ। हो, म तिमीलाई र तिम्रो विचारलाई सम्मान गर्छु, तर हामी आजै यस्तो सोच्यौँ भने हाम्रो अगाडिको दिनहरू अन्धकार बन्न सक्छ। पहिले हामी आफै सक्षम बनौँ अनि अरू सोचौँला। मैले साधनाको उत्तरलाई स्वीकार गरेँ, किनकि मैले साधनालाई गुमाउन चाहन्न थिएँ। अनि उनले भनेकी थिइन्, हाम्रो मित्रता कुनै हालतमा छुट्ने छैन। तर मलाई शङ्का लागिरहेको थियो। समयले अर्कै खेल खेल्दै थियो। साधना धनी बाउकी छोरी थिइन्। उनी उच्च शिक्षा पढ्नको लागि काठमाडौँ जाने भइन्। म भने गाउँमै बसेर पढ्ने भएँ। साधनालाई समयले नयाँ विद्यालय दियो, नयाँ साथीहरू दियो, नयाँ संसार दियो, तर मलाई भने भएको साथी पनि चुडेर लगिदियो। जीवनमा सबै प्रेमहरू सफल नहुँदा रहेछन् अनि सम्झनामा मात्र सीमित हुँदा रहेछन्। म साधनालाई सधैँ आफूसँग राख्न चाहन्थेँ, तर सकिनँ। नसके पनि उनको यादलाई सधैँ राखिराख्नेछु। समयले पनि कहिलेकाहीँ अप्रत्याशित मोड लिँदो रहेछ। उनी जाने दिन तुलसीपुरसम्म म पनि उनलाई छोड्न गएको थिएँ। सायद त्यही नै हाम्रो अन्तिम भेट थियो जस्तो लागिरहेको थियो। उनलाई बसमा राखेर उनका सबै सामानहरू मिलाइदिएँ। आँखामा आँसुले तगारो हाल्यो। माथिको सास माथि नै अड्किएको अनि तलको सास तल नै अड्कियो। म गाडीबाट ओर्लेँ। म गाडीबाट ओर्लिने बेलामा भनेकी थिइन्, सुशान्त, म तिमी बिनाको जिन्दगी कल्पनासम्म पनि गर्न सक्दिनँ। हो, तिमीले भनेका थियौ नि, म हाम्रो मित्रतालाई परिवर्तन गर्न चाहन्छु। हो, म पनि तिमीलाई देखाउन चाहन्न थिएँ ताकि तिमी मलाई सम्झेर तडपिरहनु नपरोस्। तर आज तिम्रो आँखामा आँसु देखेर मैले मन थाम्न सकिनँ। I love you, I love you forever. म धेरै पढ्नेछु र तिमी पनि पढ्नु। हामीले भोलिको भविष्य सुनिश्चित गर्नु छ। मलाई सम्झेर धेरै नरुनु, आफ्नो ख्याल गर्नु। अब तिमीलाई बिर्सेको होमवर्क सम्झाउनका लागि तिम्रो सन्ध्या तिमीसँग टाढा जाँदैछ। पढ्न जाँगर गर्नु। तिमीलाई पढ्नुपर्छ भने हिम्मत दिने तिम्री न्याउली तिमीसँग हुने छैन। त्यसैले आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नु। म नभए पनि के भयो र, मेरा सबै यादहरू तिमीलाई छोडेर जाँदैछु। मैले सहन सकिनँ। बिदाईका हात हल्लाउँदै म घरतर्फ लागेँ।
आखिर माया त माया रहेछ नि। पापिनी किन भाउ खोजे कि? आखिर मन त कसैको ढुङ्गाको हुन्न नि। आजसम्म माया दिएको सायद एकैचोटि पहिरो लडाउनु रहेछ। माया भएको मान्छे किन छोडेर जानु परेको? फेरि अर्को मलाई सोच्यो, होइन, बिचरीको बाबुको निर्णयको अगाडि बिचरीले के गर्न सकोस्? आफैसँग प्रश्न उठ्थ्यो र आफै उत्तर पनि दिन्थेँ। जे भए पनि याद भनेको अटल र अमर हुँदा रहेछन्, जो कतै पनि हलचल नगर्ने र कतै पनि नमर्ने। साधनाले गरेका ती बाचाहरूले मेरो पीडा कम गर्न सकेनन्। यादहरू अझ बढी बढी भएर जान थाले। प्लस टूको कक्षाहरू सुरु भए, तर विद्यालय निकै शान्त र निरस थियो। सबै संसार अन्जान जस्तो देखिन्थ्यो। एकजना पनि नचिनेको जस्तो अनकन्टार ठाउँमा पुगे जस्तो एक्लै भएको महसुस भइरहेको थियो। विद्यालयका ती भित्ताहरूले पनि कतैबाट गिज्जाइरहेको जस्तो लागिरहेको थियो। बगैँचाका फुलहरूले मेरो खिसी उडाए जस्तो लागिरहेको थियो। साधनासँग सँगै हुँदा मेरो अगाडि झुक्ने फुलहरू आज मलाई झिस्काउँदैछन्। म निर्दय भएर सबै सहन बाध्य छु। हरेक खाली पिरियड साधनाको औधी याद आइरहन्थ्यो। एउटा भयानक पीडा सम्हालेर बस्नु सिवाय मसँग कुनै पनि उपाय थिएन। मैले साधनासँग सम्पर्क गर्न लागि धेरै प्रयास गरेँ, तर सबै व्यर्थ भए। त्यसबेला न मोबाइल फोन हुन्थ्यो, न सामाजिक सञ्जाल, न त कुनै अरू साधनहरू। समाचार आदान प्रदान गर्ने एउटा मात्रै माध्यम थियो, त्यो पनि चिठी मात्रै। तर उनी बस्ने ठाउँ नै मलाई थाहा थिएन। कुन ठेगानामा कहाँ पठाउने? फेरि चिठी साधनाको हातमा नपरी उनको बाबुको हातमा पर्यो भने उनको के बित्ला? मनमा भेट हुन्छ कि भन्ने झिनो आशा मरेको थिएन, तर कतै कतै शङ्का पनि लाग्न थालेको थियो। यदि दूरीले बिछोडिएका पक्षीहरू अर्को ठाउँमा गएर अर्को घर बनाउँछ कि? तर ऊ त मान्छे हो। सलक्क परेको जिउराल, मृगनयनी आँखा, स्याउ जस्ता गाला अनि पिपल पाते ओठ, जो कोहीले पनि उनलाई मन पराउन सक्छ। पहिले पहिले त नाइ नास्ते गर्ली, तर कसैले धेरै पटक बिन्ती गर्यो भने मान्छेको मन न हो, फर्किहाल्छ नि। फेरि मलाई नै पर्खनका लागि ममा के नै खास लुकेको छ र? एउटा गरिब बाबुको छोरा, गाउँमा सानो झुपडी अनि अनुहारकै कुरा गर्दा पनि के छ र? काला काला दारीले ढाकिएको यो अनुहार, थेप्चो परेको नाक अनि बाघका जस्ता ठुला ठुला आँखा, अरू जस्तो सलक्क परेको चिटिक्क परेको शरीर पनि थिएन। सायद मैले गल्ती गरेँ होला। मैले म जस्तै मान्छे खोजेर प्रेम गर्नु थियो। आकाशको जुन सबैलाई मनपर्छ, तर कोही पनि आकाशको जुन टिप्न सक्दैन भन्ने थाहा पाएको भए सायद मैले आज यो तडपेर बस्नुपर्ने थिएन। जे भए पनि भाग्यले दिएको कर्म मैले भोग्नै पर्छ। म उसँग नभएर के भयो र? मसँग उसको याद त जन्म जन्मसम्म पनि जीवित रहनेछ। मिलनमा बिछोड अपरिहार्य छ। कहिलेकाहीँ साँचो प्रेमको अन्त्य पनि बिछोडमा हुँदो रहेछ। आखिर प्रेमको सत्य पनि त यही त हो। समय बित्दै गयो। मनमा आलो घाउ क्रमशः सेलाउँदै जान थाल्यो, तर चसक्क चसक्क दुख्ने गर्थ्यो। मुटु जति घायल भए पनि जिन्दगी जिउनै पर्दो रहेछ। त्यसैले पुराना घाउहरूलाई दबाउने चेष्टा गर्दै प्लस टूको परीक्षा दिएँ अनि पास पनि भएँ। कामको खोजीमा काठमाडौँ गएको थिएँ। खानेपानी कार्यालयमा भ्याकेन्सी खुलेको रहेछ। अप्लाई गरेँ, नाम पहिलो लिस्टमा आइहाल्यो अनि काठमाडौँको जागिर सुरु भयो। एक दिन घर आएको थिएँ। आमाले भन्नुभयो, बाबु अब म पनि बुढी हुन थालेँ। अब एउटी राम्री बुहारी लिएर घरमा छाडिदिएपछि मलाई काम गर्न सजिलो हुने थियो। आमाको जिज्ञासालाई मैले नाइ नास्ति गर्न सकिनँ। साधनालाई पनि भुल्न सकिरहेको थिएन। आमालाई हुन्छ भनी आश्वासन दिएर म फेरि काठमाडौँ लागेँ। साधना पढ्नका लागि काठमाडौँमै गएकी थिइन्। मैले आफूले चिनेको ठाउँसम्म जताततै उनको खोज तलास गरेँ, तर उनको कुनै पत्तो लगाउन सकिनँ। फेरि आफूले चिनेको सबैलाई उनको बारेमा सोधेँ, तर कतै पनि थाहा पाउन सकिनँ। नसकेपछि साधनाप्रति मेरो मोह बिलाएर गयो। म के गरौँ? आमाको लागि एउटी बुहारीको खाँचो पर्नु पनि सान्दर्भिक नै थियो। आजसम्म त हाम्रो लागि धेरै दुःख गर्नुभयो आमाले, तर यदि मैले अलि ढिला गर्दा कतै साधनालाई पाउन सक्छु कि भन्ने एउटा झिनो आशा थियो। आफूसँग हुँदाहुँदै पनि नभएको चिजलाई पर्खेर बस्नु भनेको आकाशको तारा कुरेर बस्नुभन्दा अरू केही पनि थिएन। त्यसैले मैले बिहे गर्ने निधो गरेँ। आमा, हजुरलाई सुहाउने बुहारी खोजेर राख्ने भनिदिएँ। आमाले त भन्नुहुन्थ्यो आफूले रोजेकी बुहारी मलाई मन नपर्न सक्छ, तर मैले सोचेँ मलाई मनपर्ने मान्छे त संसारमा मैले भेटाउनै सकिनँ। त्यसैले आमाकै रोजाइमा स्वीकार गरेँ र विवाह गरिदिएँ। अब घर त उज्यालो भयो, तर मेरो मन भने कहिल्यै उज्यालो हुन सकेन, केवल उनकै लागि।